हेलो साथीहरू, welcome to my new video after long time. धेरै समयपछि चाहिँ फेरि म भ्लग अनि भ्लग स्टार्ट गर्दैछु साथीहरू।
एक हप्तापछि हो।
आज पनि सोमबार हामी मन्दिर जान लागेको, तारकेश्वर महादेव। मेरो दिदी बहिनीहरू हुनुहुन्छ। अब हामी एकछिनमा चाहिँ अब यहाँनिर गाडी बुक गरेको छ कि अनि गाडीमा जाने हो। अनि म देखाउँछु ल तपाईँहरूलाई के गर्छु बाटो बाटोमा। आज पनि मलाई खास राम्रो देखिरहेको छ। हामी चाहिँ यो गाडीमा जाने हो साथीहरू।
अगाडि
म बनाउँछु क्या यहाँ। ल यो चाहिँ मेरो बहिनी, ब्युटिफुल बहिनी। ए दिदी हेलो, सन्जिला दिदी हाई गरिदिनु।
ओइ, यो घुम्टे गोर्खा कसले खाएर राखेको?
गुरुङबा हेलो गर्नु न मेरो भ्लगमा।
हेलो।
Welcome to my new ए मेरो ओए यस्तो हुन्न है।
पेट दुख्छ अरे यो खानेपछि।
गुरुङबा चाहिँ हाम्रो रेगुलर ड्राइभर भनौँ न, जता जान पनि।
पैसा चाहिँ दिदिउँ न।
पैसा नदिने सरकारी हो क्या?
होइन होइन हुन्छ, होइन होइन, तपाईँलाई मेरो भ्लगमा भिडियो हाल्दा केही फरक पर्दैन नि है।
सरकारी जग्गा खाने गुरुङ यो चाहिँ भएन नि।
भरे उकालो तान्नु पर्ला, हाल्नु पर्ला है।
ल साथीहरू हेर्दै गर्नु होला है।
यहाँ हाल्दा के हुन्छ?
वाउ हामी चाहिँ अब जाँदैछौँ।
के भयो? यो अलिकति गर्नु नदिने, त्यहाँ लिएर गर।
ल ल जाम जाम छिटो जाम जाम गुरुजी। ल गर्नु न, मैले जान्दैन क्या बाटो।
अब यहाँ छ, अब मैले कसो गर्दा ए
कसरी ल खै यहाँ बाले पनि डिस्टर्ब गर्नुहुन्छ यार।
यो तान्न तान्न है।
ल गाइज हामी हिँडेको के हो, कस्तो राम्रो देखिरहेको छ। ए यता सुलुलुलु भन्दै बसिरह बहिनीले चाहिँ हेर्दै गर्नु होला, हेर्दै गर्नु। कसलाई मलाई कुर्ता लगाएर आज चाहिँ व्हाइट कलरको कुर्ता लगाएको छु गाइज। कस्तो छ मेरो कुर्ता? ऊ दिदीको, मेरो दिदीको पुरै लग्जरिस ब्याग। मेरो दिदीको त फेरि सबै ब्रान्डेड, दिदी नै ब्रान्डेड। अब के कुरा छ र होइन, मेरो अर्को ब्रान्डेड बहिनी
मेरो त नामै ब्रान्डेड।
हाम्रो गुरुङबा पनि ब्रान्डेडै हुनुहुन्छ यार।
सबै ब्रान्डेड तपाईँ नै होला है।
हो, सबभन्दा मै होला ब्रान्डेड। वा
मान्छे ब्रान्डेड छ नि।
साथीहरू हामी अब एकछिनमा आउँछौँ ल।
तर बाजे भनिदिन्छ म
होइन, बाजे भनेर पुरै बिग्रेको,
बाजे भनेर
मेरो चाहिँ मेहन्दी यस्तो छ, यो चाहिँ मेरो साथीले लगाएको हो।
पुरै बिगारेको छ बाजे भनेर।
अहिलेको चाहिँ
बाटो चाहिँ हेर्नुहोस् न पुरै अफ रोड छ क्या। अब तारकेश्वर महादेव जाने बाटो चाहिँ अब कुनै बाटो चाहिँ अब सजिलै हुन्छ। हामी चाहिँ यो सर्टकट बाटो आएको, पुरै यहाँनिर झन् अफ रोड रहेछ गाइजहरू। तर बिहानभरि रातभरि पानी परिरहेको थियो। अनि अहिले चाहिँ हामी भाग्यमानी छौँ कि हामी यो चाहिँ हिँड्ने बेला चाहिँ हामी पुरै घाम लागिरहेछ, कस्तो दामी वेदर भइरहेछ। बाटो चाहिँ पुरा खाल्टा र खुल्टी छ गाइज। हेर्नु न हामी चाहिँ उता जाने हो, कस्तो दामी वेदर छ हेर्नुहोस् त, कस्तो राम्रो छ।
कस्तो काम नराम्रो
वाउ म त गाउँघरमा हिँडेको जस्तो फिल आयो हो साथीहरू। हेर्नुहोस् न कस्तो दामी ठाउँ हो यो, पुरै टनेलहरू पनि रहेछ साथीहरू, कस्तो राम्रो गाउँ।
हिँड्नु त सन्तान सबै यस्तै हुन्छ जस्तो कति राम्रो
बाटो चाहिँ तर यतातिर अलिकति विकास हुनै रहेछ, यो चाहिँ भित्री बाटो भएर हो।
लङ्का र हो, यसलाई चाहिँ बिहा गर्नुपर्ने क्या।
ठिकै छ, हेर्नु न कस्तो दामी इन्भाइरोमेन्ट छ साथीहरू। हामीहरू चाहिँ चिल पारामा हिँड्दैछौँ। ऊ मेरो बहिनी पुरै खतरा भएर हिँड्दैछन्। मेरो दिदीहरू, ऊ आमा मेरो डन दिदी त झन् अब डनै भइहाल्यो। ए त्यस्तो नबोल है, म त हालिदिन्छु कि त।
होइन,
यतातिर कस्तो हरियाली छ गाइस, हेर्नुहोस् न कस्तो हरियाली छ। अनि अब यता चाहिँ रमाइलो रहेछ। सायद भोलि पर्सि धेरै पैसा कमाइदियो यतातिर जग्गा किन्नु पर्ला। हामीले चाहिँ बाटोमा यो सेतो फुल पनि टिप्यौँ। आज चाहिँ शिवजीलाई विशेष सेतो फुल
बोलेको राम्रो हो,
टिप्यौँ होइन, चोर्यौँ।
चाहिन्छ नि त। चोर्या होइन, यसलाई चोर्या भन्न मिल्दैन, यो बाटोमा फुलेको फुल हो।
जति बोल्यो
अब यो मन्दिरमा चढाउने भएर मात्रै टिपेको, नत्र चाहिँ यो फुललाई चाहिँ फुल नै दिनुपर्छ भन्ने हाम्रो छ।
अर्काकोमा टिप्यौँ, चोर्यौँ।
हेर्नुहोस् न कस्तो राम्रो छ। चाहिँ बाटो एकदम अप्ठ्यारो भएर मेरो दिदी बहिनीहरू चाहिँ झर्नुपर्ने अवस्था भयो।
म त फोन गरेर लडेको।
गाडी।
शीतल छ बाँसको झ्याङ त्यहाँ हेर्नु न, इस्कुसको मुन्टा साथीहरू, यता फर्सीको मुन्टा, मकै, कस्तो राम्रो गाउँ रहेछ हौ। यहाँ चाहिँ बाटो अप्ठ्यारो भएर दिदीहरूलाई झारिदिनु भयो। यस्तो छ क्या, पुरै अफ रोड छ गाइज। इस्कुसको मुन्टा चाहिँ खतरा छ गाइज, खतरा। हामी चाहिँ सक्सेसफुल्ली भयौँ यहाँनिर।
ल आउनु
यतै मेरो दिदीहरू चाहिँ झर्नु परेर एकछिन झर्नु भयो अनि आउँदै हुनुहुन्छ साथीहरू।
आउनु आउनु।
आउनु छिटो गाइज। बाटो चाहिँ पुरै अफ रोड यस्तो छ, हेर्नु न कस्तो रमाइलो छ।
तलतिर देखाउनु।
फेरि तलतिर चाहिँ साथीहरू आउनुहोस् है तपाईँहरू पनि घुम्न। वा टनेलै टनेल, खेतबारीहरू नै खेतबारी।
तर म त ठाउँ छ है।
त्यो पोहोर यहाँ के अरे त्यहाँ पहिरो गइरहेको थियो, पहिरो कानमा के
कति राम्रो फुल फुलिरहेको छ फेरि यहाँ। पहिला गइरहेको थियो ए
त्यहाँ त जुन हामी गएको छौँ नि त्यो मन्दिरमा त त्यहाँ पिकनिक जाँदाखेरि आफै भाँडा बोकेर दिनभरि घुमाएको थियो पहिला,
यसो बाटो अलिकति यतातिर चाहिँ उयो रहेछ क्या, हेर्नुहोस् न अलि बाटो चाहिँ अफ रोड रहेछ गाइजहरू।
होइन दाइ?
मकै घारी छ कति धेरै। ओ फर्सी मुन्टा कति राम्रो, गाभा पनि रहेछ, पर्दैन।
उत्रिनु फेरि अब उत्रिनु पर्छ, म त हिँड्छु पो।
हेर्नु लोकल मकैहरू, वाउ काँक्राहरू पनि रहेछ।
पोहोर मकै
कस्तो राम्रो ठाउँ हो गाइजहरू। यहाँ डराएर सुनसान भयो अहिले त।
म मात्रै डराएको छुइनँ, यो
छेरिसक्यो। गुरुङ बाले छेर्न छेर्न लाग्छ होइन,
बाटोमा पसिना
बाजेको पसिना खलल भइरहेछ।
ठेलेर ठेलेर
म त बोल्नै नसक्ने भयो।
पुरै भाँसिसक्यो।
हामी चाहिँ अलिकति नडराउने निडर पऱ्यौँ क्या साथीहरू।
त्यसको बाजेबाट
अब के गर्नु, यस्तै हुन्छ।
कहिले काहीँ मान्छे अब कति
ऊ मेरो बहिनी झन् डरले उहाँ मेरो सिट समातेर बसिरहेको छ।
कहिले काहीँ काठमाडौँको धुलो बाटो बाहिर पनि लानुपर्छ गाडीलाई।
बहिनीले छेर्ने बेर छैन अहिले।
तर लास्ट रमाइलो भइरह यात्रा चाहिँ। हेर्नु न भटमास साथीहरू, भटमास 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 हो।
ताल ताल भोटामा कति अप्ठ्यारो बाटो छ भन्ने मैले सोचेको थिइनँ यार।
बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ, खै किन हो, हामी रङ बाटो आयौँ कि के हो साथीहरू, सजेस्ट गर्नु होला।
फर्किँदै भनिदिँदैछ भरे भनिदिँदा
बाजेको मोबाइल झरो एकछिन है।
अलिकति फर्किँदै गाह्रो परेछ अहिले उकालो मात्रै हो।
गाइज हामी चाहिँ यहाँनिर पार्किङ स्टेसनमा आइसक्यौँ। अनि हामी आएको गाडी चाहिँ यहाँनिर हल्का फस्यौँ क्या साथीहरू, कस्तो डरलाग्दो बाटो। यताबाट हो कि खासमा मैले भनेको, ऊ यो बाटो चाहिँ खतरा राम्रो छ क्या यतातिर।
कताबाट बाटो जाने होला। अब भन्दा त्यही बाटो भन्नु खोइ गुरुङ दाइ।
अब हामी चाहिँ यहाँबाट माथि हिँड्नुपर्ने हुन्छ।
हजुर
यो चाहिँ हाम्रो पार्किङ गाडी चाहिँ यहाँ पार्क गरेको छौँ।
दाइलाई बोला न, खोइ दाइ कहाँ
मेरो चाहिँ सातु गयो साथीहरू। यताबाट चाहिँ ककनी जाने बाटोबाट छुट्टिने हो क्या है, राम्रो छ क्या।
यताबाट गएर तल उतार्नु।
पुरै गाडी साडी आउँछ यस्तो साथीहरू। मेरो त हातखुट्टै कामै नि। यहाँ चाहिँ पूजाको सामान छ। मेरो बहिनी सातो उठ गयो मेरो बहिनीको।
सातो उड गया।
दिदी सातो नउठ गया, रिस उठ गया, सातो उठ गया।
दिदीको त रिस उठ गया। नहीं नहीं सातो नै उड गया।
बा गुरुङ बा प्लिज।
अहिले हाँस्नुभयो, पसिना खलखल आएको थियो उहाँको अघि। दाइ कसको छ अरे?
thank you दाईहरूलाई पनि हाम्रो गाडी फसेको उयो गरिदिन, धकालिदिन हेल्प गर्नुभएकोमा। हजुरहरूलाई मेरो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। अब हामी चाहिँ हिँड्छौँ, यताबाट जाने हो साथीहरू। यहाँ चाहिँ हाम्रो पूजाको सामान छ साथीहरू। आज पनि भिड छ जस्तो छ मन्दिर त, हेर्नु त कति धेरै। हामीहरू चाहिँ अब लेफ्ट राइट हिँड्नुपर्ने हुन्छ साथी। अब के गर्नु, यस्तै छ जिन्दगानीमा। भोलि पर्सि बाइक भएपछि बाइकमा आउँछौँ हामी। सङ्गीता दिदी हामी त बाइकमा आउनु पर्ने थियो है।
बाइकमा आउनु पर्यो अर्को पालि ल।
ल स्योर। आम्मामामा कति भिड छ हेर्नु न गाइस, पूजा गर्ने मान्छे। यता अर्ग्यानिक मकैहरू के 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 बेच्छ, पूजाको सामानहरू पनि बेचिराख्नु भएको छ। यहाँ चाहिँ हेर्नु न आज पनि लास्ट भिडभाड छ साथीहरू, मन्दिर त भिडभाडै छ। हेर्दै गर्नु होला है, अहिले पछि आउँछु म। बाई बाई अहिलेलाई। यो चाहिँ तारकेश्वर मन्दिर जाने बाटो हो। अब यहाँ चाहिँ हामीले लेफ्ट राइट गर्नुपर्ने हुन्छ पुरै। यहाँ चाहिँ कति भिड छ साथीहरू। हल्का हाइकिङ पनि गर्नुपर्ने हुन्छ यहाँनिर, रिफ्रेस हुन्छ नि त, रमाइलो छ। कस्तो राम्रो ठाउँ हो हेर्नु न, कस्तो दामी छ।
कस्तो मिठो
वा हावा पनि नेचुरल हावा एकदम।
पिसफुल। खाल्टो परेर झन् रेसिपी।
एकछिन झन्डै खाल्टोमा पऱ्यो, मेरो त सातु पनि गयो है गाडी त। के गर्नु गाइस, कहिलेकाहीँ त्यस्तै हुन्छ है। अब सामान्यता लिनुपर्छ। हामी चाहिँ भगवान्को दर्शन गर्न आएको भएर भगवान्ले सायद रक्षा गर्नुभएको होला मेबी। यता चाहिँ हेर्नु न कस्तो दामी छ बाटो गाइजहरू। कहिलेकाहीँ यस्तो यस्तो पनि भ्रमण गर्नुपर्छ है, हेर्दै गर्नु होला। अलिक गाह्रो भयो हिँड्नलाई, अहिले एकछिनमा आउँछु झोला बोकेर। गाइज यहाँ चाहिँ रुख पल्टेको होइन, काटेको रहेछ। तर बाटो चाहिँ एकदम राम्रो, हेर्नु न कस्तो दामी इन्भाइरोमेन्ट छ। वाउ, तर म चाहिँ हिँड्न सक्दिनँ, कस्तो स्याहाँ फ्या फ्या भइसक्यो गाइज। गाइज म चाहिँ अघि नै अगाडि आएर बसेको थिएँ, वेट गर्दा गर्दा एक घन्टा लाएर बल्ल बल्ल आइपुग्नु भयो।
यो घन्टा
किन ढिलो गुरुङबा?
गुरुङ बाला पर्खेको दुध चढाउने रे दाइ।
हिँड्नु नसकेर।
ए त्यस्तो धर्म कर्म नि गर्न आउँछ? यहाँ हिँड्दै हिँड्दै अघि एकछिन डर पनि लाग्यो। मेरो ग्रुप चाहिँ यति हो हाम्रो।
मलाई डर लाग्यो, ढोका खोलेर प्लुत्तै निक्लेको यो।
हो सबभन्दा डर छेरुवा हाम्रो सुमी दिदी। यहाँ हेर्नु न गाइस हाम्रो ग्याङहरू पूजा गर्नको लागि। हामी चाहिँ यस्तो जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ र एकदम शीतल रमाइलो छ, पिसफुल पिसफुल छ। प्लिज किप क्वाइट, हल्ला नगर्नु होला, जङ्गली जनावरहरूलाई अवसर पर्छ, ए असर पर्छ। हेर्नु न कति भिड छ। आज चाहिँ साउनको लास्ट सन्डे, ए लास्ट मन्डे हो नि त, त्यही भएर यस्तो भिड छ।
एउटा चक्का मात्रै के पसेको गाडीको, यो त त्यस्तो निक्लेको क्या।
बाटो चाहिँ यस्तो खतरा छ हेर्नु न।
अनि त्यहाँ अनि
गाइस यहाँ चाहिँ यहाँ ल्यान्डस्लाइड भएछ, ल्यान्डस्लाइड। यो चाहिँ पहिरो गएछ साथी।
यति साह्रो त थिएन है।
गाइस हेर्नु गर न यार, कस्तो सनसुन भएर हिँड्यो र। ओइ गोरी
सास यहाँ फ्याँकै भइसक्यो।
फ्या फ्या। बाँदरलाई बोला जस्तो भयो होला। गुरुङ बा उकालो रमाइलो भइरह, हामी मात्रै होइन, यहाँ कति धेरै भक्तजनहरू हुनुहुन्छ गाइज। लास्टै रमाइलो भइरह गाइज हिँड्नलाई। उफ, कति धेरै भिड छ हेर्नुहोस्, कस्तो रमाइलो भइरह यस्तो बाटो हिँड्नलाई। पुरै अति सुन्दर, कस्तो रमाइलो भइरह, सबैजना भएर चाहिँ रमाइलो भइरह गाइज।
जोको चाहिँ पहिला आउनु लागिसक्यो त। जोको त पहिला आउनु लागिसक्यो।
तारकेश्वर महादेव की जय। गुरुङ बा,
यस।
मेरो बहिनी बिचरा फ्याँक फ्याँक भयो, फ्याँकुस फ्याँकुस भयो।
के साह्रो टल्केको हो र छ्या, त्यो यसो थिच्नु न, थिच्नु अरे के फेरि।
कस्तो रमाइलो छ यात्रा। उकालो चाहिँ धेरै रहेछ साथीहरू।
पसिना।
आहा, पसिना चाहिँ निकाल्नुपर्छ।
हामी आएको मन्दिरलाई के भन्छ?
तारकेश्वर महादेव
तारकेश्वर।
गएन नि,
त्यता पनि जानु।
रमाइलो छ रमाइलो। गुरु
पात आयो।
म त्यही हालिदिन्छु, त्यही भिडियो हाल्ने हो।
गाइस कमेडी गरेको
ए अँ कमिटी हो मेरो बहिनी, पुरा पात आयो भनेर।
अघि त्यो गाडीबाट निक्लेको जस्तो चाहिँ नगर ल।
ल
बिना आयो भने जस्तै हो।
गाइज, गर्मी नै भयो, लास्टै रमाइलो भइरह। हाइकिङ चाहिँ feeling so hot hot extra hot.
Feeling so hot.
Very hard हो। हाम्रो गुरुङबालाई पसिना आएर बिचरा पसिना पुछिदिनु हुन्थ्यो है, दुइटै हात बिजी छ। ए हल्ला नगरौँ साथीहरू, किप क्वाइट।
Silent.
यहाँ चाहिँ हल्ला गर्नुहुन्न है, किप साइलेन्ट। वाउ, कस्तो दामी बाटो, रमाइलो छ साथीहरू। लास्टै हिँड्न चाहिँ गाह्रो भयो है। कुन राष्ट्रिय निकुञ्ज हो यो? म खिचिदिन्छु ल हजुरहरूको पनि।
देख्यौ आइपुग्दैन होला।
कसले हो आइपुग्छ हेर्नु न।
यसो कहिले कहिले कहाँ थाहा हुने क्या, अस्ति नै एउटा बाटीमा त होइन, म चियामा बसिरहेको थिएँ, त्यो सानो
उफ, हाम्रो दिदीहरूलाई चाहिँ गाह्रो भएर फ्याँकुस फ्याँकुस ए नै भइसक्यो। अलिकति हामीलाई चाहिँ अलिक सजिलै छ, ठिकै छ। भर्खरको यङ जेनेरेसनहरू भएर होला।
We are Gen Z.
ओ
माथि छ नि।
खोइ त हेर्नु त, मेरो कपाल आज
हिँड्ने 40 आएर 60सम्म हो, त्यो त के हिँड्नु?
हामी चाहिँ जेनजी पऱ्यौँ गाइस।
कोही जाने कोही आउनेको क्रम जारी छ, हेर्दै गर्नु होला।
तिमीहरू जेन्जी अरे,
सबैजना भएपछि चाहिँ एकदम रमाइलो हुने रहेछ,
हामी जेनजीका बाउ भन्नु न।
जेन्जीको बाउ हो नि त,
सबैजना भएर चाहिँ रमाइलो हुने रहेछ, एकदम रमाइलो भइरहेछ साथीहरू।
जेन्जीको बाउ हो नि त।
गुरुङ बाजे चाहिँ जेनजीको बाउ अरे।
अँ जेन्जीको बाबा ड्याडी।
हेर्न मान्छे हेर्न थाहा हुन्छ नि।
अँ यहाँनिर चाहिँ खतरा जग्गा, खतरा जङ्गल रहेछ है। वाउ वाउ वाउ, तर हामी चप्पलमा छौँ, केही फरक पर्दैन साथीहरू।
हिलाएर भनिदियो भन्छ।
वाउ गाइस, घाम लाग्यो, घाम लाग्यो अहिले त।
सबै देख्ने।
उफ गर्मी जङ्गल,
8-18मा हुने होला होइन।
उफ घाम लाग्यो, हिँड्न पनि गाह्रो भयो, सास फेर्नै गाह्रो भइसक्यो यहाँ, मुस्किल। तर भगवान् हुनुहुन्छ। गाइज हामी चाहिँ यहाँनिर मन्दिरभन्दा अलि तलको डेस्टिनेसनमा आइसक्यौँ। हेर्नु न कस्तो यो झिझी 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 किरा कराएको, तर एकदम रमाइलो भइरह।
गेटमा भन्नु न। ओ वासरुम जाने भन्दा थिएन त्यहाँ।
अब फेरि हामी यहाँबाट उकालो हिँड्नुपर्छ साथीहरू। एकछिन एकछिन चाहिँ हामी रेस्ट गर्नै पर्ने हुन्छ लास्टै।
यो कानो फुल कानो फुल कानो।
साथीहरू हेर्दै गर्नु होला, अब हामी यो उकालो पनि चढ्नु पर्ने हुन्छ। एकछिनमा आउँछौँ हामी गाइज, हेर्दै गर्नु होला है त। गाइज हामी चाहिँ अहिले यहाँ तारकेश्वर महादेव मन्दिरतिर प्रवेश गरिसक्यौँ। यो चाहिँ हाम्रो सबै कुरा चढाउनलाई तारकेश्वर महादेव। अब यो फेरि उकालो चढेर जानुपर्ने हुन्छ। गाइज यात्रा चाहिँ एकदम रमाइलो भयो। हेर्नुहोस् न, भगवान् त यस्तो भिडमा बस्नु हुँदो रहेछ।
रक्षा गर्नुहोस् है भगवान् तारकेश्वर महादेव की जय। हरे राम हरे राम, ओम नमः शिवाय। हेर्नुहोस् त कस्तो भिडमा हो, पुरै चट्टानै चट्टानको बिचमा चट्टान। ओम नमः शिवाय। हत्तेरी। ओ माथि चट्टानको बिचमा रहेछ मन्दिर चाहिँ। कति हो कति हिँड्नु पर्ने त। गाइस यस्तो भिडभाड सबै जुका टाँस्ने क्या हो, डर लागिसक्यो।
आउनेले टाउको मात्रै हो यहाँ।
हेर्नु त यस्तो भिड छ, कहिले हो कहिले लाइन त गाइजहरू।
सुमे माथि आइज न हौ।
तलतिर नि मासतिर हेर्नु न लाइन गाइस, कता हो कता हो माथि जङ्गलतिर। मेरो दिदी के छ हालखबर? गाइस हामी चाहिँ यहाँ लाइनमा छौँ अहिले, हो हल्ला भइरहेछ, लाइन पुरै ड्यामेज भइरहेछ। हेर्नुहोस् त कति धेरै भिड छ। Stay tune guys. Guys मन्दिर चाहिँ यस्तो अप्ठ्यारो ठाउँबाट जानुपर्ने रहेछ। हेर्नुहोस् न यो ढुङ्गाको यो भित्र चाहिँ पहराभित्र चाहिँ मन्दिर हो। यस्तरी चढेर जानुपर्ने हुन्छ लाइनमा। पहिला गणेशलाई दर्शन गर्ने अनि त्यसपछि गणेश दर्शन गरेर अनि हामी यो माथि चाहिँ तारकेश्वर महादेवलाई दर्शन गर्न जाने ठाउँ हो। यस्तो अप्ठ्यारो रहेछ, गाह्रो गर्नु गाह्रो रहेछ। यहाँबाट चाहिँ यस्तो दामी भ्यू पनि देख्न पाइन्छ। यसरी जानुपर्ने हो, हेर्दै गर्नु होला के हुन्छ। अब यहाँभित्र त भिडियो बनाउनु पोसिबल छैन। यहाँ चाहिँ यस्तो भिडभाड छ गाइस, सर हावा कस्तो रमाइलो भइरहेको छ नि। हेर्नुहोस् न, यहाँ चाहिँ तारकेश्वर महादेव हुनुहुन्छ यहाँ। तारकेश्वर महादेव हामी चाहिँ यता गणेश मन्दिर जान लागिरहेको छौँ।
होइन हामी
भिडभाड छ भिडभाड, कस्तो दामी हावा आइरहेको छ।
तपाईँ जानु न।
गाइस हेर्नु न कस्तो दामी इन्भाइरोमेन्ट। यहाँ चाहिँ अब यो भित्र चाहिँ हामी दर्शन गर्न जान्छौँ साथीहरू।
म चाहिँ अहिले यहाँनिर गणेश भगवानलाई दर्शन गर्न ढुङ्गाको पहराभित्र छिरेँ साथीहरू। अनि त्यहाँ त्यसपछि दर्शन गरेँ छिटो छिटो। अनि अब लाइन थियो नि त, टन्नै लाइन भएको भएर हामीलाई चाहिँ छिटो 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 भन्दै हुनुहुन्थ्यो क्या बाहिर बस्ने मान्छेले। सो हामी चाहिँ छिटो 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 दर्शन गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी दर्शन गरिसकेर निस्क्यौँ। निस्किएपछि चाहिँ हामी माथि महादेवलाई पनि दर्शन गर्न जानु पर्ने थियो। सो त्यहाँ चाहिँ हामीले भिडियो गर्न पोसिबल थिएन क्या, त्यसैले मैले चाहिँ त्यहाँनिरको भिडियो गर्न सकिनँ। सो यहाँनिर चाहिँ म ढोग्दैछु। अनि त्यसपछि फुलपातीहरू यताउता के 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 चढाउँदै थिएँ। अनि सो हेर्दै गर्नुहोला। हामी चाहिँ माथि महादेवलाई दर्शन गरिसकेर तल आएर धुपबत्ती बाल्यौँ। सो माथि चाहिँ हामीले भिडियो गर्न पोसिबल भएन, अप्ठ्यारो ठाउँमा हुनुहुन्थ्यो नि त भगवान्, त्यसैले हामीले त्यहाँनिर चाहिँ मोबाइल फोनहरू युज गर्न पोसिबल थिएन। सो हामीले तल आएर धुपबत्ती बाल्यौँ। अनि त्यसपछि धुपबत्ती बालिसकेपछि हामी त्यहाँ राखेर हामी फेरि आफ्नो गन्तव्यतिर फर्क्यौँ साथीहरू। म हेर्नु न ढोग्दैछु, के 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 माग्दैछु क्या, अब मेरो हुन्छ नि त पर्सनल लाइफ। सो
गाइस हामी चाहिँ साथीसँग टिका लगाएर यस्तो प्रसाद दियौँ अनि चिया पनि दिनुभएको छ। अनि हामी चाहिँ खान लागेको। अब चाहिँ लास्ट
देखाउनु न हामीहरू पनि भिडियो। ए क्यामेरा
हाम्रो दिदीहरू पनि हामी चाहिँ सँगसँगै परेको थियौँ कि पूजा गर्ने बेला। होइन दिदी, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त्यसमाथिदेखि नजिकैदेखि हो।
ए नजिकै रहेछ। अनि त्यो हाम्रो दुईवटा दिदी यता खाइराख्नु भएको छ। हाम्रो प्यात्त बाबा पनि यतै हुनुहुन्छ हो, गुरुङ बाबा। हर हर महादेव। ओए पोलेछ। अनि यहाँ चाहिँ भजन कीर्तन भइरहेको साथीहरू। अब यस्तै त हो नि, यतै। गाइस म त पुरै साधु भएछ हौ आज त। आम्मामामा, यो खाना लगाएको। अब चाहिँ हामी हेर्दै गर्नु होला। गाइस खै त घर जाने बाटो सबै ब्लक भएछ, हेर्नुहोस् त यस्तो भिडभाड छ अनि सबै बाटो ब्लक भएछ। म चाहिँ यहाँ गोसाइकुण्डको पानीले खुट्टा धुन्छु।
अघि झन्डै लडानी,
हर हर महादेव, हर हर।
झन्डै लड्यो अघि पनि।
ए कस्तो भिड हो गाइजहरू, हेर्नुहोस् त। लु है अब घर जाने बेलामा नि यस्तो भिड छ। अहिले
अघि हामी आउँदा त यस्तो भिड थियो नि त।
एकछिनमा आउँछु ल साथीहरू। ओभर भिड छ, भिड भिड।
भिड भयो साथीहरू, आमामामा जुका पनि लाग्ला जस्तो लागिसक्यो मलाई, डर लागिसक्यो।
यतापट्टिको मान्छे निस्केर हामी निस्किँदा हामी यता बाटो दिएर छौँ, फेरि यताबाट मान्छे आयो।
अब चाहिँ हामी दर्शन गरेर फर्किँदैछौँ।
यतापट्टि
जाने मान्छेहरू उता लाइन बस्नु होला, तल झर्ने लाइन हाम्रो हो, तर यहाँ केही पनि सुनिँदैन साथीहरू।
यो अहिले हेर्नु तपाईँलाई माथिबाट आयो भने यतै लान्छ। अघि हामीलाई यो लाइन
ल साथीहरू हेर्दै गर्नु होला, एकछिनमा आउँछु ल।
माथि पुगेको।
यस्तो भिड छ। अनि
यहाँनिर चाहिँ हामी फर्किने क्रममा लास्टै भिड भइरहेको थियो क्या, अनि हिँड्न पनि पाएको थिएन। अनि मैले चाहिँ त्यही मौकामा सानो क्लिप लिएको। साथीहरू हेर्नुहोस् न कति भिडभाड छन्। हुन त मन्दिर सबैलाई दर्शन गर्नै पर्छ, त्यही पनि यस्तो साह्रो भिडभाड गरेर भन्दा मिलाएर लाइन बसेर जानुभएको भए चाहिँ एकदम बेटर हुन्थ्यो जस्तो लाग्यो। अनि यहाँनिर चाहिँ हामी अब के भन्नु है, हिँड्न पाएको थिएन, त्यही भएर हामीले सानो क्लिप मात्रै लिएको म र बहिनीले। अनि यस्तै थियो। अनि त्यसपछि बल्ल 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 तल छिर्यौँ साथीहरू हामी चाहिँ। हेर्नुहोस् त यहाँनिर महादेवको दर्शन गर्नु।
आमा हामी त अलिकति छिटो भएछ।
साथीहरू यस्तो भिडभाड भएर धन्नै लडेन हो, जुकाले पनि टोके क्या हो, चुम्मा हाने जस्तो है साथीहरू जुकाले।
यता छ जुत्ता यता।
जय शम्भु, जय शम्भु, जय शम्भु,
एक्लै
जय शम्भु।
किन शम्भु न लम्बु यो चेपालाई झन्डै
ओए चप्पल लगिदिन्छ भनेर के माथि लगेर लगाइरहेको।
कसले झन्डै शम्भु भन्नु न पाएको उहाँ चेपा।
गाइस एकदम भिड हुने रहेछ यहाँ त, मार्यो खत्तम हुने रहेछ
माथिबाट आउने मान्छेलाई जाने दिँदैन अनि चेप्टाएर जामको जाम अनि पूजा गर्नु कसरी जानु पाउनु अनि
यहाँ त, अति नै भिड हुने रहेछ। सायद भगवान्ले यसो भगवान् राम्रै भएर त होला नि यस्तो भिड भएको है साथीहरू।
अनि हामी पनि माथि नै जाम भएपछि कसरी जाने यहाँबाट?
ल है, हेर्नुहोस् त, मेरो दिदी पुरै बुढी भएर ऊ लौरो टेक्दै ट्याकर ट्याकर झर्दै हुनुहुन्छ।
ए हामी ठिक्क टाइममा आएछ है, हामी ठिक्क टाइममा आएछौँ है। म त झन्डै निकाल्यो हौ।
लु है, ए सुन चाँदी छाम्नु पर्यो यार।
यहाँ हेर्नु न, यहाँ कति खाली छ, उहाँ हेर्नु।
ल भगवान् रक्षा गर्नुहोस्, हामीले पनि हजुरको दर्शन गरेर फर्किँदैछौँ। देब्रे हातले ढोक्न त नहुने, मैले ढोकिदिएँ, अब क्षमा पाऊँ, क्षमा प्राप्ति हौँ।
यहाँ आमेरी बसेर उहाँ
ल
यहाँ फोटो खिच्नु। ए सरी,
गाइस अब हामी एउटा दुइटा फोटो खिच्नु पर्यो, के गर्नु यस्तो भिडभाडमा झन् आन्द्रा निस्केन, आन्द्रा बुढी होइन गुरुङ बाबा?
ए यहाँ बसेर हेर अरे अनि सोच अरे क्या।
जय शम्भु।
जय शम्भु, जय शम्भु।
ओइ मुखमै जय शम्भु झुन्डिरहेछ।
यो लड्नै दाइ
Oh no, what the
यो चाहिँ मेडिटेसनवाला रक हुनसक्छ है मेबी, अब भगवान् आएर बस्नु भएको ठाउँ। सो इन्भाइरोमेन्ट पनि त्यस्तै राम्रो छ।
चेप्टाएर ओर्लिनै दिएको छैन।
ल हिँडौँ हिँडौँ अब, ट्याक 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 हिँडौँ।
माथि त पुग्यो बेलुकासम्म पुग्न अझै कति टाइम लाग्छ?
अब हजुरलाई लाग्छ होला नि 1-2 घन्टा त, 2 घन्टा त लाग्छ होइन, भिड छ नि त, अनि बाटो त कम हो, अब मान्छेहरू चाहिँ लाइन धेरै छ क्या, यत्रो पुरै लाइन लाइन लाइन। भगवान्
झन्डै मऱ्यो, मेरो त झन्डै सुली निकाल्यो चेपाएर।
के निकाल्यो रे सुली? ल तारकेश्वर महादेव की जय।
अघि जाँदा कति मजाले गएको, अहिले आउँदा त यहाँको
मन्दिर चाहिँ उहाँ माथि छ है गाइजहरू, अब के गर्नु र, त्यहाँ फोटोसोटो खिच्दै हुनुहुन्छ।
एक लाइनले जानु न तपाईँहरू तर एक लाइनले हामीले आउनेलाई एक लाइन छोडिदिनु भनेको थियो। होइन, ऊबाट जाने नै तिन लाइन हुँदै जाँदा है हिलोमा।
ए सल घिस्र्यो, के के घिस्र्यो घिस्र्यो, यहाँ अब आफू राम्रोसँग दर्शन गरेर आयो, त्यो नै ठुलो कुरो हो होइन त आमा? हो नि।
अँ धन्नै जय शम्भु भन न, अघि भन्नु
आइया जय शम्भु, म त जय शम्भु भनिरहेको छु। साथीहरू त्यहाँ बुढाबुढीहरू झर्दै हुनुहुन्छ ऊ, यस्तो काक्रा कुक्रुक भएको मान्छेहरू हुनुहुन्छ, के गर्नु अब है। अब भगवान् शिवजीको अब दर्शन पनि सकुशल गर्न पायौँ हामीले, सो त्यसमै खुसी छौँ हामी चाहिँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। अब यहाँ चाहिँ म हल्का हात खुट्टा धुन्छु होला, एकछिन हेर्दै गर्नु होला।
गर्नु भने के
गाइज हामी चाहिँ अब फर्किँदैछौँ,
न आफ्नै थोप्रा भन्दा पनि नराम्रो आउने क्यामेरा।
देउराली आइपुग्न लाग्यो अब। देउराली ए ओ कस्तो राम्रो ठाउँ हेर्नु नि, त्यो के हो यो?
देउरालीमा आएपछि साह्रै आनन्द आयो अहिले। रुख
गाइज स्वागत छ मेरो भ्लगमा हजुरहरूलाई पनि।
ओइ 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 गुरुङ बाजे लड्यो क्या
गुरुङ बाजेले पनि हामीलाई आज डर मात्रै देखाइरह साथीहरू।
आज गुरुङ दाई किन पो एकदम गर्छन्?
आज गुरुङ बाबा खै के के हुनुभयो खै। त्यो चाहिँ हाम्रो देउराली हो
हेलो,
साथीहरू। अब चाहिँ हाम्रो सकियो यात्रा चाहिँ, अब उकालो सकेर अब ओह्रालोको यात्रा सुरु भयो है। अब अहिले चाहिँ रमाइलो मजा भएर जुकाले टोक्छ कि भन्ने डर पनि छैन साथीहरू। अब हेरौँ है के हुन्छ। मेरो मित्रहरू यस्तो भाग्य मान्छेहरू यहाँ फुल पनि झर्दैन, मेरो त यस्तो मजा छ कि।
मेरो मोबाइलको क्यामेरा कस्तो
ए मैले चाहिँ यहाँ बाबालाई यस्तो उक्काउन लाग्दैछु साथीहरू।
गुरुङ दाई यो त ढल्सन जस्तो छ त हौ। बिमला तिमी यहाँ सुत्ने,
यो चाहिँ मेरो गमलामा राख्ने हो, प्लिज चुप लाग्नु यार, बेइज्जत हुन्छ यार।
तिम्रो पाइल्स जाति हुन्छ।
Thank you Gurung बाबा। अझै धेरै है, अझै धेरै के होइन कि अलि अलि उहाँ उहाँ त भत्तक्क छ
बिराम बचाउँदा केही हुन्छ, धेर बोक्न सक्दिनँ। अलिक मजाले, कति मजाले गुरुङ दाइले कस्तो मजाले निकाल्दै त उसले पातक पुतक बनायो।
होइन, यो त यस्तै त हुन्छ नि।
ल ल ल ल ल
वा गुरुङ बाबा अलि बिस्तारै होसियारीपूर्वक है फेरि।
हो त्यही हो, त्यही चेपडा चाहिँ उखाल्नु न, हो त्यो चेपडा। बिचरा गुरुङ दाइलाई कति धेरै गरेको
यहाँ चाहिँ गुरुङ बाबालाई माया देखाउँदै हुनुहुन्छ। मेरो छोरी पुतली चाहिँ यहाँ टोलाइराख्नु भएको छ।
मलाई लाग्ने मेरो
वा, यो कस्तो राम्रो हेर्नु न। Thank you thank you thank you.
लाग्दैन।
तिमीलाई थाहा पाउँछौ।
Har Har Mahadev, जय शम्भु। दर्शन गरेर फर्केपछि यस्तै त भन्नुपर्छ होइन र? कि के हो साथीहरू? त्यो चाहिँ मलाई पनि थाहा भएन, तर मैले चाहिँ हर हर महादेव भनिदिएँ, नो टेन्सन। ओहो, बाटो चाहिँ फेरि खत्रै छ, कस्तो राम्रो बाटो छ जानु नि। बाटो हेर्नु नि साथीहरू, बाटो यस्तै छ, के गर्नु।
बाटो देखाउँदा लडलाई
स्वर्गभन्दा प्यारो लाग्छ मेरो नेपाल। ए कस्तो दामी पिसफुल क्या, मलाई त फुल मेडिटेसन भयो साथीहरू। तपाईँहरूलाई कस्तो हुन्छ? आउने जाने मान्छेहरूको चाहिँ क्रम धेरै जारी भइरहेछ। Wow, finally I am on the floor भने जस्तै हामी चाहिँ यहाँ बाहिर निस्किसक्यौँ साथीहरू। वाउ, हेर्नु न भ्यू।
अहिले चाहिँ तिम्रो 32वटा दाँत देखाउनु कि अहिले भरे बेलुका चाहिँ फेरि आइएर आथा नगर्नु।
आइया आथो हुन्न बाबा, गुरुङ बाबा पनि मेरो बाबा, हजुर पनि बाबै मेरो। साथीहरू हेर्नु न कस्तो दामी भ्यू।
खोइ पानी अमला कहाँ छ?
वाउ, हेर्दै गर्नु होला। अब एकछिनमा देखाउँछु, मेरो अलिकति हात पनि गल्यो नि त, फेरि यो बोक्दैछु नि त। यो चाहिँ मेरो गमलामा लगेर हल्का डेकोरेसन गरौँ कि भनेको के साथीहरू। दिदी हेलो, दिदी इग्नोर गरेको मेरो भिडियो। हेलो गुरुङ बाबा, हेलो हेलो।
घन्टीको आवाज त तलै हो बहिनी, घन्टीको आवाज त तलै हो।
गाइजहरू अब आउने जाने मान्छेको क्रम बढ्दैछ। ओ ओ ओ ओ ओ अझै भिड छ, हेर्नुहोस् महादेवको दर्शन गर्न।
भिड देखेर
ल ल ल दिदी छिटो कति भिड छ।
अलिक ढिलो हिँड्नुभएछ बिहान, भिड हिँड्दा हिँड्दा अहिले त लास्टको भिडमा
ठिक छ गाइज, हेर्नु न घाम पनि लगाएर यतै मेरो मित्रहरू चाहिँ आउँदै हुनुहुन्छ।
आमै सुली जाम पारेको।
यहाँनिर चाहिँ अब एकजना डाइरेक्टर हुनुहुन्छ, दुईजना कलाकार पनि हुनुहुन्छ है यहाँनिर।
यो प्लास्टिक सुमी दिदीलाई दिनुहोस्।
ल है ल है ल है, म यहाँ क्यामेराम्यान सुट गर्दैछु है साथीहरू।
म यसमै
बिजनेसम्यान जस्तो
ल छिटो,
रेडी।
ल छिटो न।
Welcome छ भन है।
ल डिरेक्टर चाहिँ उहाँ हुनुहुन्छ।
तपाईँलाई स्वागत छ मेरो यो काम न काजको भ्लगमा।
केमा? यसमा भन्नु न। यो खालीमा खोक्रोमा।
Welcome छ भने
रेडी ल, अब चाहिँ रेडी ल भयो।
ओइ के भन्ने?
तिमीले रेडी
हजुरलाई स्वागत छ यसमा।
केमा?
यसमा भने केमा?
यसमा हजुर हजुरलाई आज तारकेश्वर महादेवको यात्रा कस्तो लाग्यो म्याम?
यो नरिवलको खोक्रोमा बोलेको बेलामा यात्रा त ठिकै हो होइन, तर बिहानै पानी धरी नखाइकन ल्यायो, के गर्नु, भोकले यहाँ ग्यास हो कि भोक हो कि थाहा छैन।
खुट्टाको हालत कस्तो छ? हजुरको खुट्टाको हालत कस्तो छ? जनता जान्न चाहन्छन्। अनि पेट त ठुलै त कसरी भोक लाग्यो म्याम हजुरलाई?
यो जन्मजुग पेट यस्तै हो।
मलाई लाज लाग्यो यार, मलाई भन्ने आएन, के के सोध्नु भनेर बिर्सेँ।
गाइज अब चाहिँ हामी तल झरिसक्यौँ, अब अलिकति मात्रै बाँकी छ साथीहरू गाडी चढ्ने ठाउँ पुग्नलाई। ओह खुट्टा पनि दुखिरहेछ, कामिरहेछ, खुट्टा कामिरहेछ साथीहरू। हेर्नु मेरो दिदीहरू पनि आउँदै हुनुहुन्छ, दिदी बहिनीहरू होइन। म चाहिँ पुरा हिँड्दैछु होइन, झोला बोकेर हिँड्दैछु। यो चाहिँ पुरा गमला सजाउन लान लगाएको मैले, यो नेचुरल उयो के भन्छ यसलाई, लेउ झ्याउ के भन्छ, झ्याउ I think. यस्तै हो यस्तै हो यस्तै हो। हेर्नुहोस् न कस्तो दामी बाटो छ, पुरा फुल मेडिटेसन। अनि त्यसपछि एकदम रमाइलो क्या। अब मैले चाहिँ के भन्नु है, मलाई चाहिँ एकदम राम्रो लाग्यो है। कतिपय मन्दिरहरू चाहिँ साथीहरू आर्टिफिसियल हुन्छ नि त, जस्ट मान्छेहरूले निर्माण गरेको हुन्छ। यहाँनिर चाहिँ ढुङ्गाबाट बनेको एकदम क्या अब नेचुरल क्या नेचुरल। मलाई चाहिँ एकदम राम्रो लाग्यो साथीहरू। यहाँनिर चाहिँ गुरुङ बाबाले पानी अमला निकालेर दिइरहेछ। अब यसरी फाल्दैछ, कसरी टिप्नु होला र पानी अमला, मलाई त डर लाग्छ साथीहरू। अब खाने मान्छेहरू चाहिँ उता परबाट आउँदै हुनुहुन्छ। अब बाजेले टिपेर, ओ पानी अमला छिटो, पानी अमला भने चाहिँ के हो भन्नुहुन्छ होला साथीहरू। यो चाहिँ औषधि हुन्छ, यो यसरी फलेको हुन्छ क्या पानी अमला।
के हो, के को लागि हो?
पानी आमालाई हो
अँ
पानी अमला
ला झऱ्यो टिप्प त।
हामीलाई हुँदैन।
देखाउनु न हातमा,
ओ किन झरेको?
यहाँ हुन्छ,
सबै झऱ्यो। लेखको यो पानी अमला
यहाँ एउटा
एउटा होइन धेरै छ पक्न।
यो त के दबाई हुन्छ भने
सुगरको दबाई हो यो। सुगरको दबाई लु तँलाई एकदम काइदा हुनेछ।
यो लगेर रोप्नु।
देखाउनु हातमा।
एउटा रोप्छु, एउटा उता टिप त।
ए।
ला झ।
गाइजहरू यहाँ चाहिँ एकदम पिसफुल रहेछ क्या। अब मन्दिर जाने बाटो पनि क्या, अब यो चाहिँ नेचुरल मन्दिर लाग्यो है मलाई, के भन्नु एकदम नेचुरल। हेर्नु न सबै यो बाटोको ट्रायलहरू पनि कस्तो राम्रो क्या, एकदम पोजिटिभ भाइब्सहरू आउने खालको क्या। हेर्नु न कस्तो दामी छ, गाउँतिर हिँडेको जस्तो फिल हुने, कस्तो राम्रो क्या, पुरै हरियाली जङ्गलको बिचमा। हेर्नु न कस्तो राम्रो इन्भाइरोमेन्ट हो, कस्तो राम्रो छ।
मन्दिर जाँदा पनि त्यस्तै पोजिटिभ भाइब्स हुने। र आज चाहिँ अलिकति भिड थियो साथीहरू, अरू बेला आयो भने चाहिँ खासै भिड हुन्न होला। यहाँतिर चाहिँ पहिरो गइरहेको रहेछ साथीहरू, हेर्नुहोस् त, फेरि पानी बर्सातको कारणले होला। सो हेर्नु न कस्तो दामी छ भ्यू त। मेरो यो जति क्यामेराले क्याप्चर गर्यो भन्दा नि यो नेचुरलमा क्या मेरो आँखाले जुन दृश्य देखिरह नि त्यो वाउ छ क्या, टु मच ब्युटिफुल क्या। हेर्नुहोस् न गाइज, यहाँ चाहिँ कस्तो शीतल हावा आइरहेछ। हामी चाहिँ एकछिन हावा खान लागेको। मेरो बहिनीलाई हेर्नु न साथी, मेरो बहिनीलाई
नखिच्न जे पायो जतिखेर पनि खिचा खिचा यहाँ।
के
नाक बनाउँदैछ खुयाउँदैछ। के के हो?
अब
झुसीले मलाई अघिदेखि डर लागेको।
त्यो सुर्किरासँग डराउनु हुन्न, उनीहरूको पनि आफ्नै नेचर हो नि त यो।
यो खाले झुसीले त यो रूपमा हुनेछ नि त तपाईँहरूलाई।
सो that अब हामी चाहिँ आइपुगिसक्यौँ यहाँनिर अन्तिम डेस्टिनेसनमा। अब यहाँबाट चाहिँ हामी गाडी चढ्छौँ अनि गाडी चढेपछि हामी फेरि देखाउँछौँ साथीहरू, हेर्दै गर्नुहोला है, हेर्दै गर्नुहोला। अब हामी चाहिँ यहाँबाट गाडी चढेर जान्छौँ साथीहरू। गाइज हामी चाहिँ यहाँ तल झरेर अब उहाँहरूले चाहिँ खाजा खाँदै हुनुहुन्छ।
मकै लिनु
म चाहिँ यहाँ केही पनि खान मिल्दैन नि त, मेरो चाहिँ व्रत हो, दिदीहरूले चाहिँ दर्शन मात्रै हो नि त, त्यही भएर म चाहिँ यहाँनिर बसिरहेको छु कुरेर।
ताजा मकै
दिदीहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ, दिदी बहिनी अनि हाम्रो गुरुङ बाबाले खाजा खाँदै हुनुहुन्छ। कस्तो भइरहेछ खाजा?
बाँचेको खालि पेट।
खाजा कस्तो भइरह?
खाएकै छैन, कस्ता कस्ता
ए खाएको मान्छेहरू के हेरेर बसिरहेको र होइन?
भोक लागेको सुनमा मिठो भयो नि।
खाएकै छैन, कस्ता कस्ता।
हो, हस्, thank you. यहाँ हाम्रो दिदीले चाहिँ अब चटपट बनाउनु भएको थियो, कस्तो बनाउनु भयो I don't know. मैले चाहिँ खान हुँदैन साथीहरू, हुँदैन, हुँदै हुँदैन हुँदैन। अब एकछिनमा के हुन्छ म हजुरहरूलाई बताउँदै गर्छु। वेदर चाहिँ खतरा शीतल भएर अनि फगी लागिरहेछ क्या उता उता चाहिँ, अब हाम्रोतिर चाहिँ लागेको छैन। सो let's see, हेर्दै गर्नु होला।
आउनु बाटो गाडी गर्न
गाइज हामी चाहिँ खाजा खाएर पनि हामी अब घरतिर लागेको।
जुत्ता पस्छ नडालो न।
गाइज भ्यू चाहिँ बब्बाल छ है, बब्बाल।
च्याप्ने त यहाँ बेच्नुहुन्छ।
हेर्नुहोस् न काठमाडौँ त यत्रो यत्रो देखिरहेको सानो सानो, हेर्नु न।
बेच्ने मान्छेलाई के थाहा छ?
वाउ भ्यू चाहिँ खत्रै लाग्यो मलाई।
यस्तो न हुन्छ है।
हेर्नुहोस् न खेतहरू पाइँ सबै मजा रहेछ।
पाँच मार्नु
वा कस्तो दामी बाटो,
दाइ अलि ए बाटो सजिलो छ भनेको यही हो।
बाटो चाहिँ कस्तो राम्रो ढुङ्गाहरू हेर्नु न साथीहरू।
नि
वा ढुङ्गाभन्दा पनि राम्रो चाहिँ हाम्रो यो एरिया चाहिँ राम्रो लाग्यो। ओ हो हो हो।
यो बाटो राम्रो छैन क्या हो?
हो त, कोसँग पुग्छ त हो नि।
बरु अघि चाहिँ ठिक थियो यो बाटो त।
ए मान्छे यस्तो ठाउँ घुमाउने हेर, यहाँ नै फोडेको त
साथीहरू अब बल्ल बल्ल हामी घ्यातर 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 बाटो सकेर अब राम्रो बाटो आइपुग्यो साथीहरू। हेर्नु आम्मामा के फलिरह हो।
म त
वा वा
यता भने कामतिर पुग्छ।
ककनी जान्छ दिदी यो बाटो उता गयो नि त।
माछा खाने माथि हो के जाने हो माछा खान?
Trout farm
ओइ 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 हाँगा बोकेर लाला
ओहो
यहाँ चाहिँ काम गर्दा रहेछ साथीहरू।
कत्रो हो हेर धान, यहाँ धान खेत हेर।
त्यो घर चर्काएछ भुइँचालोले, घर चर्काएको अरे नि भुइँचालोले।
ओ my goodness goodness my goodness.
अरे यो देख राम्रो
पहिला चाहिँ यो बाटो साथीहरू एकदम अफ रोड थियो एकदमै, अब भिडियोहरूमा देख्दा अहिले चाहिँ सलल भएर रहेछ, रमाइलो भइरहेछ।
सुलुलु। तर म 60 त साह्रै महँगो है।
बिचरा धेरै हुन्थ्यो नि त, 60 के भएर बिचरा बुढी आमाले चुरोट खानु हुन्थ्यो,
अघि किनेको थिएन त यसलाई नकिन भनेको त नि। त्यस्तो माया लाग्ने अब किन्नुपर्छ, अब भएको हुन्न र।
वाउ बाटो चाहिँ खतरा भइरहेछ, यस्तो रमाइलो लागिरहेछ।
अहिले गाली गरे होला लागेन भन्यो होला।
दुनियाँभरको साग लगेर म कहाँ चाहिँ सुलुलु भनेर छोडेछ। गोली चुपचाप छ कि गोलीले हो
साथीहरू यस्तो खतरा छ,
मैले यस्तो खतरा पाँदै त फेरि म यहाँ हिरो भएँ।
मेरो गोरुले चियाइ खाएन। हेर्नु न कस्तो दामी।
चल पड़ेगा ना त
वाउ यो चाहिँ के रहेछ यो साथीहरू खासमा?
त्यही भएर अनुहार बाहिर निकालिरहेको।
नाकमा कुटेर राख।
Zip line adventure.
यसलाई यो त त्यत्रो आँट्छ है धान खेत।
Wow
नै
wow कस्तो राम्रो भ्यू हेर्नु न, बालाजु हाइट भन्छ यसलाई।
यहाँ मकै फलिरहेको छ।
अँ मकै फल्छ त यता नि। वाउ दामी छ हेर्नु साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु न हो, कति राम्रो छ यो ठाउँ। वा वा वा।
अब कुहिएको छ।
अनि रोड चाहिँ यस्तो दामी छ, यस्तो दामी छ।
आज आज त्यही हुन्छ।
झन् आज गुरुबाले एक पोस्टर लिने नि हो, यस्तो चलाउँछ नि।
कति साह्रो पड्काएको
अनि यस्तो दामी भ्यू हेर्दै हिँड्दैछौँ हामी चाहिँ। वाउ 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 गाइज अहिले चाहिँ हामी माछा पोखरी आइपुग्यौँ। अब यहाँबाट चाहिँ घर जाने सिधै। अब चाहिँ बोल्न सक्ने स्थिति पनि छैन मेरो। सो अब हामी एकैचोटि घर गएपछि मात्रै आउँछौँ ल। टाढा म चाहिँ घर आइसकेँ अहिले। अनि सो थाकेको भएर त्यहाँ यस्तै भयो गाडीमा, अब सक्दै सकेन क्या भिडियो बनाउन। सो अब चाहिँ म घर आइसकेँ साथीहरू, दिदीहरू पनि आफ्नो घर जानुभयो। अब कपडा सपडा फेरेर अनि त्यसपछि हामी फेरि कन्टिन्यू गर्नेछौँ ल।
मैले चाहिँ त्यो जङ्गलबाट लिएर आएको थिएँ नि त, त्यो बाबालाई गुरुङ बाबालाई निकालिदिनु भनेको, त्यो चाहिँ मैले हालिसकेँ। ल म देखाउँछु तपाईँहरूलाई। अनि मैले माथि गाउँबाट इस्कुसको मुन्टा र फर्सीको मुन्टा पनि लिएर आएको छु, म देखाउँछु है तपाईँहरूलाई, हेर्दै गर्नुहोला। यो चाहिँ मेरो स्विट रुम हो, मेरो पर्सनल रुम। गाइज म चाहिँ फर्सी मुन्टा र इस्कुसको मुन्टाको क्रेजी लभर हो क्या। अनि हेर्नुहोस् न मैले कति धेरै लिएर आएको छु। यो इस्कुसको मुन्टा एउटा दुईवटा, यो मैले चाहिँ साग बाहेक केही खान मिल्दैन साथीहरू, के गर्नु यस्तै छ है। अनि यो चाहिँ मेरो फर्सीको मुन्टा हो। कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नुहोस् त, खतरा चाहिँ गाउँको अर्ग्यानिक हो क्या। अनि त्यो मैले त्यो जङ्गलबाट लिएर आएको कुरा चाहिँ यसरी कभरअप गरिसकेँ। हेर्नुहोस् त कस्तो राम्रो देख्यो है। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ राम्रै लाग्यो है। सबैलाई चाहिँ अलिक पुगेन क्या साथीहरू, के गर्नु, ठाउँ थिएन लिएर आउनलाई, त्यही भएर यस्तो हुन्छ यो चाहिँ। हेर्नुहोस् त, मैले चाहिँ अब अरू केही खान मिल्दैन नि त, सो त्यही भएर यो चाहिँ मेरो उसुनेको मकै अनि यो काँक्रा अनि यो चाहिँ जुस हो साथीहरू। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ किचनबाट इन्ड गर्न चाहन्छु। अनि अब चाहिँ म रेस्ट गर्नुपर्ने हुन्छ, मेरो व्रत हो नि त आज, सो that अब केही गर्नु पनि सक्दिनँ धेरै चाहिँ यहाँभन्दा। यति भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye. पुरै भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, तपाईँहरूलाई कस्तो लाग्छ हामी घुमेको, हामीले दर्शन गर्न गएको ठाउँ कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। केही मिस्टेक छ भने सुधार्नु पर्ने कुराहरू पनि कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। अनि अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, thanks for watching.